म त बिहे नै गर्छु, उसको त झन् 10-12वटा बच्चा पाइदिन्थ्यो फुटबल टिम।
अनि अब म एउटा म पनि हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो, कुर्सीमा चढ्ने अनि बोको लाग्दा कसो होला?
मलाई त सप्रेकै चाहिन्छ नि, सप्रेकै चाहिन्छ।
सब्रेकै चाहिन्छ भने भुइँबाटै गर्नु पर्ने नि त।
मलाई त झ्वाक केटो चाहिन्छ, झ्वाक सप्रेको।
ओ सब्रेको भनेपछि हाम्रो मन मिल्यो भने त हामी भोलि जोडी बन्न त धेरै सम्भव छ भन्नुहुन्छ त, यसमा तपाईँ कति
झ्वाक के मिल्न सक्ने? यो सबै सानो छ, मलाई सप्रेको चाहिन्छ, यसको त यत्रो यत्रो छ। यो त के गर्ने, एक पग हाल्यो भने यसो यसो आइ गर्दै हिँड्ने खालको मान्छे चाहिँ काम छैन यो साइन्टिस्ट।
ए भन्
अघि दिनभरि चौरमा हल्लाको लन्ठङ लन्ठङ थकै लाएर ल्यात्रेकै परेको हो।
ल
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी प्यारो आमा बुवालाई सम्झिन चाहन्छु होइन, किनकि आमा बुवाले जन्माएर हामी यो धरतीमा आएर चाहिँ आज यो संसार देख्न पाइयो, यो भिडियोहरू खेल्न पाइयो।
पाइयो।
आमाहरूले एकदम मिस you, आमा भनेको भगवान्को रूप हो।
म चाहिँ के भन्न चाहन्छु भने आम दर्शकले रुचायो भने हामी भोलि जोडी पनि हुन सक्छौँ, होइन जुना?
हुन सक्दैन है, मेरो त बोयफ्रेन्ड छ।
हो र?
ए
भने त्यो हाँसी मजा गर्नुपर्छ, तर एक दुईजना मान्छेले नेगेटिभ सोच्छ क्या, ए यो छाडा छ भन्नुहोस् क्या, एउटा भुत्ला पनि झर्दैन। आफूले सही ठाउँमा खुट्टा टेकेको छ भने पछाडिबाट खुट्टा तानेर ढल्नेवाला छैन क्या, आफू धराप बाटोमा हिँड्नु भएन।
आज हाम्रो गाउँघर खबर .com को स्टुडियोमा यस्तो चाहिँ दुई भाइरल कलाकार उपस्थित भएका छन् कि जो फेसबुक पेजमा नै भाइरल छन्, टिकटकमा नै भाइरल छन् र सर्वत्र भाइरल भएका ती दुईजना हुन्। वरिष्ठ चाहिँ मिलियन मिलियन भ्युज कटाउन सफल जो हाम्रो साइन्टिस्ट नामले परिचित हुनुहुन्छ, उहाँलाई नमस्कार। नमस्कार।
नमस्कार, नमस्कार हजुर, नमस्कार,
अनि अर्को हुनुहुन्छ यो हाम्रो चाहिँ जुन जो एउटा महिला कलाकार हुनुहुन्छ जुना तामाङ। जुनाजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। ए बिल्कुल ठिक छ,
तपाईँलाई हाम्रो यो गाउँघर खबर .com को स्टुडियोमा स्वागत छ है दुवैजनालाई। अब
धन्यवाद सर,
धन्यवाद।
म पहिलो प्रश्न सोध्छु हाम्रो जुना तामाङजीसँग। जुनाजी, अब सुन, अब तपाईँलाई भनौँ, तपाईँ यो हाम्रो गाउँघर खबर .com प्रवेश गर्दा कतिको खुसी हुनुभएको छ?
बब्बाल खुसी छु म त,
बबाल खुसी मात्रै कि खुसीको सीमा नै छैन?
खुसीको सीमा नै छैन, हल्लिरहेछ यार नाभि।
हल्लिरहेछ है। अनि तपाईँ त एकदम हँसिलो कलाकार हुनुहुन्छ, तपाईँलाई हेर्दा त तपाईँ यस्तो छाडा बोल्ने जस्तो लाग्दैन, तपाईँ कतै सुशील एउटा इमान्दारी केटी जस्तो देखिन्छ हाम्रो यो पत्रकारको नजरमा त भने तपाईँले एकदमै एकदमै त्यो छाडा बोल्नु भएको छ अरे भन्छ नि, के हो यो कुरा, सत्य हो?
छाडा चाहिँ के बोल्यो त्यस्तो?
त्यस्तो जस्तो अब के हो तपाईँले यो के ठाडो पारे भन्नुहुन्छ अरे, के ठाडो पारे हो, अनि के चाहिँ पिनेर अचार खाइदिन्छु भन्नुहुन्छ अरे, यो भनेको मतलब के हो?
अनि तपाईँले अहिले ठाडो पारिरहेको छ, ठाडो नपारेर के पार्नु भयो त?
होइन, यो मैले त यो क्यामेरा बुम ठाडो पार्नु त मेरो यो अधिकार हो, मैले प्रश्न सोद्धा मेरो त ठाडै नै हुन्छ यो। अनि तपाईँले ठाडो भनेको कारण के हो भने के?
यही माइकको डन्डी ठाडो भने मैले।
ए यहाँ दर्शकले त अर्को अर्थ बुझ्दो रहेछन्।
यस्तो हो, आफू जस्तो अरूले पनि त्यस्तै सोच्ने हो। आफ्नो परिवार राम्रो छ भने अरूले पनि राम्रै देख्छ, आफू नराम्रो काम गर्दै हिँडेको छ भने अरूले पनि त्यही देख्छ।
हजुर हजुर
त्यही म कमेन्टको पछि चाहिँ लाग्दिनँ, अहिले जेसुकै भन्नुहोस् मतलब छैन, म आफू सही ठाउँमा छु नि त।
हजुर हजुर।
आफूले सही ठाउँमा खुट्टा टेकेको छ भने पछाडिबाट खुट्टा तानेर ढल्नेवाला छैन क्या, आफू धराप बाटोमा हिँड्नु भएन।
भनेपछि अब यो छाडा शब्द आफूलाई मन लागेको चिज चाहिँ बोल्न पाउनु हुनुभयो तपाईँले, होइन?
यस्तो छाडा भन्दा पनि अब कुनै मान्छेको नाम लिएर गाली गर्नु भएन, अर्काको घर व्यवहार बिगार्नु भएन होइन, अर्काको स्वास्नी छोरछोरी रुवाएर अर्काको पोइ खोजेर मौजमस्ती गर्नु भएन, अर्काको घर व्यवहार बिगार्नु भएन होइन।
भएन। हो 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 त हो।
त्यो बिगार्यो भने आफूले लाग्छ नि त पाप। आफू बोल्यो, रिलेसन गर्यो, कसैको कुरा काट्यो होइन, आफ्नै मर्जीले खुसी गर्यो, जिन्दगी बित्यो। अरूले चाहिँ नराम्रो सोच्छ क्या, आफ्नो दुःख गरेर दशमलव घोटेर खाने आफ्नो ठाउँमा छ होइन, त्यो हाँसी मजा गर्नुपर्छ।
हजुर हजुर।
तर एक दुईजना मान्छेले नेगेटिभ सोच्छ क्या, ए यो छाडा छ भन्नुहोस् क्या, एउटा भुत्ला पनि झर्दैन,
अनि तपाईँ अहिले पत्रकार अगाडि त भुत्ला त झर्दैन भन्नुहुन्छ, यसको तात्पर्य के हो?
टाउको भुत्ला।
टाउको भुत्ला? ए हो, यस्तै यस्तै शब्दले चाहिँ पत्रकारले के प्रश्न सोधे हो, यो भन्नेले के भनेको भन्ने दर्शकले नै बुझ्नु पर्ने, भनेपछि टाउको भुत्ला होइन त। अब तपाईँको कुरा एकछिन मैले यहीँ राखेर
फेरि भुत्ला भन्दा अर्कै नेगेटिभ सोच्छ अहिले मान्छेले।
तपाईँको कुरा एकछिन यहाँ राखेर हाम्रो वरिष्ठ चाहिँ कलाकार हुनुहुन्छ जो कमेडीको माहिर हुनुहुन्छ, ल साइन्टिस्टजी तपाईँलाई स्वागत छ।
साइन ठिसी
धन्यवाद हजुर। साइन्टिस्ट आरामै हुनुहुन्छ।
आरामै हुनुहुन्छ नि? तपाईँले त खालि त्यो केटीहरूको कुटाइ मात्रै खानुहुन्छ अरे, राम धुलाई भेट्नुहुन्छ अरे तपाईँले। अनि तपाईँ राम धुलाई भएको भएर चाहिँ नि हेरेको त हाम्रो दर्शकहरूले एकदमै मन पराउनु भएको रहेछ, यसमा तपाईँ कतिकै सन्तुष्टि हुनुहुन्छ?
अरे म त एकदम भगवान रूपी हाम्रा दर्शकहरूलाई यहाँबाट चाहिँ नमस्कार भन्न चाहन्छु। अत्यन्त मन पराउनु भयो, मलाई कुटाइ खाएँ पिटाइ खाएँ, किनभने यो रुचाएकै चिज हो क्या सर। मैले पहिला सिरियल खेल्दाखेरि नै, पहिले पहिले सिरियल खेल्दाखेरि नै त्यो कुटाइ खाने पिटाइ खाने, अब हाम्रो हुन्छ नि एउटा मैले समाजले एउटा कुरो के सन्देश दिन खोजेँ भन्दाखेरि अर्काको चेलीबेटीलाई चाहिँ नेगेटिभ सोच्दाखेरि कस्तो पिटाइ खाइन्छ, कस्तो ऊ गाली खाइन्छ होइन, ती सम्पूर्ण सिकुन भन्ने हाम्रो एनपी सरले एउटा चाहिँ राम्रो स्क्रिप्ट दिनुभएको, त्यो अनुसार मैले चलेको हो। तर यसमा आम दर्शकहरूले एकदम मन पराउनु भएको छ कि हाम्रो गाउँघर.कमले जस्तै सञ्जय श्रेष्ठ फ्यान क्लब अनि स्टार नेपाल कि हाम्रो अर्को स्काई नेपाल स्काइलाइटमा तिनवटा च्यानलबाट चाहिँ हाम्रो जुन अहिलेको जुन हाम्रो यो सर्ट मुभी जस्तै तिनतिर भइरहेछ।
स्काइलाइट सर्ट मुभीहरू हाम्रो तिनतिर प्रस्तुत भइरहेछ।
त्यो आम दर्शकहरूले चाहिँ के बुझ्छ नि, सबैले के भन्छ नि, यो यस्तो अलि बुझ्ने मान्छेले नबुझ्ने मान्छेले छाडा प्रविधि भयो भन्छन् होइन। तर यहाँ कुटै खानु छाडा प्रविधि होइन, किनभने केटी मान्छे पनि अब को नेपालमा चाहिँ सशक्त भएर आयो के, सशक्त भयो कि अब केटा मान्छेले पनि अब प्रतिकार गरेर चाहिँ छोरी मान्छेले गर्न सक्छ भन्ने एउटा शिक्षा मूलक चाहिँ यो चेतनामूलक चाहिँ सन्देश दिन खोजेको।
भने कि सन्देश दिन खोज्नु भएको तपाईँहरूको यो हाम्रो यो कमेडीको एक्सन गर्दा एकदम राम्रो जोडी देखिन्छ। अनि तपाईँहरूको राम्रो जोडी यो कमेडीमा मात्रै सीमित हो कि भविष्यमा पनि यिनीहरू जोडी नै बन्छ भन्ने आम दर्शकहरू गुनासो छ, यसमा तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने आम दर्शकले रुचायो भने हामी भोलि जोडी पनि हुनसक्छौँ होइन जुना?
हुन सक्दैन है, मेरो त बोयफ्रेन्ड छ।
हो र, बोयफ्रेन्ड भयो त भइगयो होइन।
अँ भने यस्तो हो क्या, अब देखेको सबै कुरा हुँदैन, लेखेको चाहिन्छ।
हो।
जो जो लेखा छ नि छैटौँ दिनमा भाग्यले त्यही भोग्नै पर्छ क्या।
हजुर,
मन परेको फुल टिप्न पाइँदैन नि त।
भनेपछि त अब यो जस्तो हाम्रो यो कलाकार खेल्दा खेल्दै हाम्रो चाहिँ नि धुर्म सुन्तलीको चाहिँ नि जोडी बनेर आज नेपाल तहलका विश्व हल्लाका छन्, त्यस्तै जोडी पनि हाम्रो जुना र साइन्टिस्टको हुन्छ कि भन्ने कुरो हाम्रो दर्शकहरूले बुझेका छन्। यो कुरामा तपाईँहरू कति सहमत हुनुहुन्छ?
अघि दिनभरि चौरमा हल्लाको लन्ठङ लन्ठङ थकै लाएर ल्यात्रिकै परे हो
ल
कसम भने।
हो र?
अँ सुटिङमा हो फेरि हल्लाको त्यहाँ।
ए सुटिङमा हो। तपाईँको यस्तै यस्तै मिठो मिठो शब्द देखेर अनि दर्शकहरूले चाहिँ कमेन्ट गर्दा रहेछन्, के बोलेको थियो, ठाडो हो भनेछ, तेर्सो भनेछ, अनि ऊ ए
अहिले हल्लाइरहेको छु, हल्लाउनु एकचोटि।
होइन, खुट्टा हल्ला आयो।
भनेपछि तपाईँ त एकदम हँसाउनु हुँदो रहेछ है।
होइन हँसाउनु पर्छ मान्छेलाई।
त्यही सुन्नु न सर, सुन्नु सर।
यस्तो हो, धेरै टेन्सन भयो भने एउटा कुरा चाहिँ कि मान्छे डिप्रेसनमा जान्छ अरे होइन, कि कोहीसँग बोल्दै नबोल्ने हुन्छ अरे, कोही कोही मान्छे चाहिँ आफू बोलेर खुसी मनोरञ्जन हुन्छ क्या। तिनवटा कुरा हुन्छ नि त। मान्छेले आफ्नो मन भुलाउनको लागि कोही हाँसी मजाक गर्छ, कोही आफ्नै पाराले बोल्दै नबोलिकन हिँड्छ, कोही मान्छे एकान्तमा गएर सुसाइड गर्छ, त्यो आफ्नो आफ्नो बाध्यता हुन्छ।
हजुर। अनि साइन्टिस्ट त अहिले पनि भन्नुहुन्छ, यो अहिले मैले इन्टरभ्यू गर्दैमा भन्नुहुन्छ हाम्रो मन मिल्यो भने त हामी भोलि जोडी बन्न त धेरै सम्भव छ भन्नुहुन्छ, त यसमा तपाईँ कति
के मिल्न सक्ने, यो सबै सानो छ, मलाई सब्रेको चाहिन्छ, यसको त यत्रो यत्रो छ, मलाई काम छैन।
भनेपछि तपाईँलाई अलिक मोटो घाटो खाइलाग्दो सबरेको चाहिने होइन त?
ए मलाई त झ्वाक केटो चाहिन्छ, झ्वाक सब्रेको।
ओ सबरेको भनेपछि तपाईँ चाहिँ नि आफू सानी हुनुहुन्छ होइन, अनि सबरेको ध्यानसम्म खेल्दा तपाईँलाई जोडा मिल्छ त?
अँ झ्वाक सानो बाख्रा पाठीले लम्काने झ्वाक बोको लाउँदैन त।
ए भनेपछि मान्छेको पनि त्यही अनुपातमा दाँतिने भयो।
अँ म सानै छु नि त, अनि म जत्रो पुन्टे केटा बिहे गऱ्यो भने त भोलि कोहीसँग कुस्ती खेल्न गयो भने त्यो केटालाई तिन लडाइदिने, केटा भएको कि आँट भएको कि गाँड भएको के दुई चारजना पछार्ने मान्छे होस् कि लुटेर ल्याउने मान्छे होस् क्या।
ओहो
यो त के गर्ने, एक पाक हाल्यो भने यसो यसो आइआइआई गर्दै हिँड्ने खालको मान्छे चाहिँ काम छैन यो साइन्टिस्ट।
ए भनेपछि हेर्दाखेरि त तपाईँहरूको जोडी एकदमै चाहिँ भविष्य छ।
सुन्नु सर, होइन सुन्नु सर, अब उहाँले चाहिँ भित्रभित्रै मन पराउनु भएको रहेछ होइन,
ए
होइन यसको त सबै खोल्या छ, काम छैन यो त।
होइन यहाँ पढ्नु सुन्नु न, उहाँले चाहिँ भित्रभित्रै मन पराउनु भएको छ होइन, अहिले भन्नु खोजेको तात्पर्य बुझेँ नि त होइन, शक्ति पनि हुन्छ होइन।
यो त मात्र भर भयो त, यो त त्यो के अरे जिरघन्टे बोका जत्रो त्यो ठुलो बाख्रामाथि उक्लिनै सक्दैन नि होइन,
ए भने ठुलो बाख्रा यसो गरे हुन्छ नि त, नभए त्यो कुर्सी सुर्सी राख्दै त हुँदैन, कुर्सीमा चढ्ने अनि बोको लाग्दा कसो होला?
हुँदैन। मलाई त सब्रेकै चाहिन्छ नि, सब्रेकै चाहिन्छ।
सबरेकै चाहिन्छ भने भुइँबाटै गर्नु पर्ने।
अँ फेरि कुरा है, फेरि कुरा।
ए कुर्सी चढ्नु नहुने। ए कुरा मैले त्यही अनुसार सोधेँ।
अँ त्यही
अब न त कुर्सीमा चढ्यो भने त जोडा मिलाइ भने तपाईँलाई भुइँबाट भ्याउनु चाहियो।
मिल्दैन
मलाई त कता
अब सुन्नु सर, अब उहाँले भन्नुभयो अहिले म त यसमा असफल भएँ होइन, होइन मैले त जुनालाई साह्रै मन पराएँ भनौँ न, मन पराएको भित्रबाट मन पराएको अन्तरात्मै चाहेको अब यही रोल यस्तै रोल पाउँछु कि मैले पनि, दर्शकहरूले यस्तै रोल पाउनु।
हो तपाईँ भनेपछि भित्र अन्तर आत्मादेखि तपाईँले उहाँलाई चाहनु भएको छ होइन? अनि कस्तो कुरा हुनु साइन्टिस्ट? होइन, तपाईँले भित्रबाट चाहनु भयो भन्दैमा हाम्रो जुना बहिनीले पनि त तपाईँलाई चाहनु पर्यो नि।
होइन, उहाँले त अब शरीर बनाएर आउनु त भनिहाल्यो, अब झाग बनाएर आउनु।
होइन, तपाईँको बन्नेवाला छैन होइन, मेरो चाहिँ मन परेको मान्छे अर्कै छ होइन।
ए
यो सबै कुरा हाँसी मजाक गरेर अनर्थ नसोच्नु होला, नराम्रो कमेन्ट गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
नराम्रो कमेन्ट गर्ने त I love you भेट्नुहुन्छ भने म चुप्पा खाइदिन्छु तपाईँलाई एकचोटि माया गर्छु।
ओहो चुप्पा पनि आमामामा।
म त बिहे नै गर्छु, उसको त झन् 10-12वटा बच्चा पाइदिन्थेँ फुटबल टिम।
अनि अब म एउटा म पनि हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँलाई अहिले होइन, अब मेरो त बानी ठाडो पारिन्छ होइन।
तपाईँ ठाडो पारेर नहल्लाउनु न, कस्तो हल्ला हल्लैछ क्या।
अब यहाँ सुन्नु न, यो तपाईँले अझ ह्यान्डसम खाइलाग्दो केटो पायो भने त
यस्तो खाइलाग्दो भन्दा नि मान्छेको मन आत्मा सफा हुनु पर्यो होइन, हाँसी मजाक गरे सबैभन्दा मन आत्मा मिल्नुपर्छ क्या। मान्छे ह्यान्डसम बुलेट बाइकमा यस्तो हुइक हुइक गर्दै हिँड्ने, अनि तेल हाल्न चाहिँ केटीसँग पैसा माग्ने केटा के काम, मेहनत गर्ने केटा होस् होइन, सहनशीलता होस्, आफ्नो आमा बाबालाई आदर गर्ने होस्, आफ्नो फ्यामिलीलाई इज्जत गर्ने होस्, त्यो राम्रो हो क्या। आफ्नो बाबुआमालाई चाहिँ ए त्यो वृद्धाश्रममा लगेर राख्ने, नाना भाती गाली गर्ने होइन, अनि केटीसँग चाहिँ होटलमा गएर सेल्फी हान्ने, हुक्का तान्ने, बियर खाने, त्यस्तो केटा नपरोस्। एकदम राम्रो मन मिल्ने केटा भयो भने एकदम ओके छ।
ए अन्त्यमा अब यो हाम्रो गाउँघर खबर .com परिवारको सर्ट मुभी बारेमा हाम्रो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी प्यारो आमा बुवालाई सम्झिन चाहन्छु होइन, किनकि आमा बुवाले जन्माएर हामी धरतीमा आएर चाहिँ आज यो संसार देख्न पाइयो, यो भिडियोहरू खेल्न पाइयो।
पाइयो।
आमाहरूले एकदम मिस you, आमा भनेको भगवान्को रूप हो। अनि त्यस पछाडि विदेशमा, देश विदेशमा जतिपय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, रगत र पसिना बेचेर पैसा कमाएर मोबाइल हेरेर पनि साथ दिनुभएको छ, उहाँले धेरै धेरै धन्यवाद, मिस you भन्न चाहन्छु। अनि सम्पूर्ण हाम्रो यो गाउँघर खबर .com हेरेर बस्ने सम्पूर्ण दर्शकलाई चाहिँ एकदम मिस you, धेरै धेरै सम्झाएको छु र माया गरिदिनु भएको सबैजनालाई एकदम अल मिस you भन्न चाहन्छु।
ल
ए यारे बुढीले कहाँबाट खाइसक्यो? आऊ बुया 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 बुया, ए ए ए बुया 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 घर लान्छु। ल ल, ए मारी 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 झन् एतेरिका। यता फर्क्यो, यता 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 फर्क्यो, यता फर्क्यो, यता फर्क्यो।
ओ त राडा बान नछु, don't touch me, okay, don't touch me, don't touch me.
आइया आइया ए ए लो ए ए ए ए ल यो मेरो बुढी हो भने बाटोमा ओहो मितेलाई मा
नतास्ने मेरो बुढाले देख्छ दिवस होला।
ओहो मै हो बुढो।
होइन यो राणाबान कुकुर पो हो यो, मेरो घर जाने बाटोमा बाटो छेकेर बस्या।
ल
तेरो घर कहाँ हो तँ बज्जे कहाँ देखाएको? जाँठा बुढा बाहिर तरुनीसँग लागेर जे भए पनि मेरो रक्सी चाहिँ साथी भएको छ है। हेर रक्सी तँलाई I love you छ। मेरो बुढा राम्रो राम्रो तरुनी खोजेर हिँड्छ। लडी डुङडुङ यस्तै जाठो यो काठमाडौँको बाटो पनि साह्रै नराम्रो छ। लड्छ। होइन यो राणाबान कुकुर पो हो यो, मेरो घर जाने बाटोमा बाटो छेकेर बस्या।
ल
तेरो घर कहाँ हो तँ बज्जे कहाँ देखाएको?
कहाँ कहाँ?
ओ राणाबान तँ मार्दो
ए ए ए बुढा हो म, बुढा बुढा।
को बुढा?
ए तेरि बस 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 बस,
त राणाबान को हो भन् त, भन्न भन् त
यता यता बस न। ए बस बस बस। ए मैले यति खा, तिमीले पनि त्यो खाएर रहेछौ, एउटै कम्पनी पर्छ।
नभन्।
ए कहाँ झ्याप भयो तेरि? बस न बस।
ओ त राणाबान घर कहाँ भन् त?
ए मेरो तिमी बुढा होइन भने बुढा बुढा। आऊ मा
नतास्ने मेरो बुढाले देख्छ दिवस होला।
ओहो मै हो बुढो। मै कहाँ रक्सी रक्सी खाएर आएछु है।
तेरो बाउको बुढो,
यहाँ ल ल हेर, अब बुढोले चिन्दैन।
तेरो बाउको बुढो,
अब बुढोले नचिने भएपछि अनि म बुढो ठिस आएन।
कसको बुढो?
ए भगवान्, हेत्तेरी यार, कसले खुवाइदिन्छ, ज्वरै आएछ भाइ।
तेरो बाउको बुढो।
म बस के मै हो भने यो मेरो बुढी हो भने बाटोमा ओहो मितेलाई एकछिन बस।
मेरो बुढो घरमा छ। यता बस,
उता उता बिरामी छ, हिजो भर्खर हस्पिटल ल्या। बस बस।
उता राखेको भन्।
ल ल हेर बाटोमा, ल हेर ल हेर ल हेर ल हेर।
त घर स्वास्नी छोडेर
ए मै हो बुढो भने, मै हो बुढो।
अर्काको स्वास्नी बाटो कुर्नु त लाज लाग्दैन? थुप्दै कुकुर
थेत्तेरी यसले कहाँ खाएर आएपछि आफ्नै बुढो चिन्न सकेन। हिजो भर्खर हस्पिटल ल्याएको।
राणाको बन।
ल हेर, ए यता यता फर्क्यो, यता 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 फर्क्यो, यता फर्क्यो, यता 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 फर्क्यो, यता फर्क्यो, यता फर्क्यो।
ओ त राणा बान नछु, don't touch me, okay, don't touch me, don't touch me, don't touch me,
आइया आइया के गर्नु अब, कलेजमा भेट भएको केटी अब कलेजमा।
don't touch me, don't touch me,
ल हेर कपाल फुत्ले। यता फर्क्यो, यता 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 फर्क्यो, यता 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 फर्क्यो, यता ए यता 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 फर्क्यो, यता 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 बस, ए यता बस।
don't. Case काण्डे, केस काण्डे, केस काण्डे, भूत आयो, भूत भूत।
आइ लो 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 लो। ए तेरि अरे बुढीले कहाँबाट खाइसक्यो? आऊ बुया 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 बुया, ए ए ए बुया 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 घर लान्छु। ल ल, ए मारी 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 झन् एतेरिका।
राणाको बन। तँलाई म बुढाले नभनी भन्थेँ,
मै हो बुढामा, हिजो भर्खर हस्पिटल लिएर आएको बिचरा फेरि अब।
तँ रानीको छोरालाई म मारिदिन्छु अब।
ए ए म बुढो हो रे, तिम्रै बुढो हो कि म? अब कसले खुवाएर ल्यायो भगवान् कहाँ?
तँ रानीको छोरो
हिजो भर्खर हस्पिटल लिएर बिचरा बिरामी। आऊ आऊ आऊ, बस बस बस। आइया आइया नाना नाना, आइ आऊ आऊ, घर जाने, आऊ आऊ आऊ, मै आऊ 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 आऊ, घर जाने आऊ।
तिमीलाई कसले खुवायो? आऊ आऊ प्लिज।
तेरो बाउले, तेरो बाउले,
मेरो बाउ त गाउँमै छ, उहाँ गाउँमा बसिरहेको छ। आऊ होइन, आउनु आऊ आऊ आऊ, एकछिन बस।
तेरो बाउ जगल्टेले क्या, तेरो बाउ जगल्टे।
यिनीलाई पानी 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 बिस्तारै भयो प्लिज। आऊ म यहाँ, आऊ। त्यो कलेजो मन परायो नि, के गर्नु अब, ट्यापको तालमा ट्यापको तालमा। आऊ बोकेर लान्छु ल ल आऊ आऊ बुया ल बुया बुया बुया।
राम्रोसँग
ए ए ए ए ए ल ए ए ए ए
गुडा
ल खत्तम भयो।
त कुकुर हो,
कुकुर नभन न, म पनि झ्याप तिमी पनि झ्याप।
कुकुरलाई
ए ल भयो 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 भयो, यो नसक्ने भाइ, यो काँडो ल फोहोर ल्याइहाल्यो। ई मारी।
त कुकुर
आऊ आऊ म आऊ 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 गर्दैन, आऊ आऊ प्लिज आऊ आऊ।
तेरो घरका
उता हाम्रो घर उता, आऊ आऊ किन होइन, आऊ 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 न आऊ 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 प्लिज आऊ।
छोड्न।
ए आऊ न आऊ, गर्दैन आऊ गर्दैन। ए यता आऊ यता, गर्दैन गर्दैन आऊ। ए ए फोहोरले हान्यो फेरि। आऊ आऊ आइया आइया ए यो बुढी ल ल ल ल यसलाई छोड्न, यहीँ बस यहाँ बस प्लिज, बस त यहाँ बस बाबा बस बा बस न बस।
तेरो बाउ, तेरो बाउ
मेरो बाउ त गाउँमै छ, यहाँ बस न यहाँ बस न। हे तेरि यो बुढी त आउँदै आयो बसिरहन्छ।
म आफ्नै पारेर